नमस्ते एभ्रिवान, हामी आइटीका विद्यार्थी। We love building creative apps and platform, but honestly speaking, sometimes turning idea into real world feels tricky. It can feel heavy, confusing, and even intimidating. And yes, we often lack confidence when it comes to entrepreneurship. So to help with that, आज हामीसँग एक स्पेसल गेस्ट हुनुहुन्छ, समय खड्का, who has built platforms, lead teams, and worked across in entrepreneurship, marketing, and social impact. I'm your host, Dilasha Kharel, and today we are excited to welcome Samay Khadka to our podcast. स्वागत छ हजुरलाई।
Thank you Dilasha, मलाई इन्भाइट गरिदिएकोमा।
We are really happy to have you here. We are genuinely inspired by your journey. So to begin with, हजुरको जर्नी कताबाट स्टार्ट भयो, कसरी स्टार्ट भयो, बाल्यकालदेखि यसो।
ओके, सो I'm sure बाल्यकालदेखि चाहिँ अलिकति लङ स्टोरी हुन्छ होला। सो ठ्याक्क मैले मेरो स्टोरिजहरू चाहिँ maybe if I begin from plus टूको लेभलदेखि सजिलो हुन्छ होला भनौँ न। मैले टेनसम्म चाहिँ सिन्धुलीमा पढेँ। त्यस पछाडि चाहिँ अलिकति हायर एजुकेसनको लागि कहाँ जाने भन्दाखेरि सबैले आउने भनेको क्यापिटल सिटी भनौँ न, काठमाडौँमा आइयो। सो क्यापिटल सिटीमा आउँदाखेरि चाहिँ I think सुरुदेखि नै मेरो एउटा स्पार्क भनौँ अथवा एउटा चाहिँ के थियो भन्दाखेरि अलिकति मान्छेसँग घुलमिल गर्ने, अलिकति लार्जर माससँग कुरा गर्ने भन्ने चाहिँ अति नै धेरै थियो। अनि I continue त्यही नै भनौँ न लङ टर्मसम्म नै। अनि प्लस टू यहाँ आयो। यहाँ आइसके पछाडि के पढ्ने भन्दाखेरि सुरुदेखि नै मलाई साइन्स अनि अलिकति टिङ्करिङ गर्नको लागि, केही बनाउनको लागि, केही भत्काउनको लागि चाहिँ अति धेरै मन पर्थ्यो। अनि एउटा वे भनेको साइन्स थियो। अलिकति मलाई म्याथमेटिक्स मनपर्ने भएको सबैले गर्दाखेरि पनि साइन्स पढ्यो। साइन्स पढिसके पछाडि त्यस पछाडि अगाडि बढ्दाखेरि चाहिँ अब के पढ्ने भनेर अगाडि बढ्दाखेरि डिफ्रेन्ट सिस्टम्सहरू थियो। एउटा भनेको इन्जिनियरिङ थियो, इन्जिनियरिङमा जाने कि भन्ने कुरा। अनि मैले एट अ टाइम कि I realize engineering is not for me अथवा मैले चाहिँ इन्जिनियरिङमा इन्जोय गर्न सकिनँ जस्तो लाग्यो। त्यस पछाडि I started doing, त्यतिखेरदेखि नै मेरो समहाउ म कारखाना भन्ने कम्पनीमा काम गर्थेँ, जुनमा मैले लगभग 8 वर्ष जस्तो काम गरेँ। I started as a intern, intern भन्दा पनि जुनियर पोजिसन्सबाट मैले छोड्दाखेरिसम्म I was one of the team lead, त्यहाँसम्म पुगेँ भनौँ न। अनि लेटर अन I started मेरो भेन्चर्सहरू, सेयरिङ अपर्च्युनिटी, अरू मिराई ग्लोबल यताउताहरू चाहिँ स्टार्ट भयो भनौँ न। त्यही बिगिनिङमा हुँदै थियो। अनि त्यतिखेर मलाई चाहिने स्किल्स के चाहिन्छ भन्दाखेरि I already had engineering mindset भनौँ होइन। मसँग ल्याकिङ भनेको चाहिँ अन्टरप्रोनरसिप स्किल्सहरू चाहिँ कमी थियो भनौँ। बिजनेस कसरी गर्छ, पैसा कसरी कमाउँछ होइन, आफ्नो टार्गेट सेगमेन्ट कसरी खोज्ने हो त भन्ने यो कुराहरूको चाहिँ ल्याकिङ थियो। त्यसले गर्दाखेरि I started doing यो कोर्सेस भनौँ न। अनि सँगसँगै बिबिए जाँदैखेरि चाहिँ मेरो अहिले जुन जुन यो भेन्चर्सहरू भने अथवा मैले काम गरेको कुराहरू चाहिँ कारखानामा I started as a intern, मैले टिम लिड गर्थेँ। कारखाना त्यो कम्पनी जहाँबाट हाम्रो एजुकेसनलाई के गरी सिम्पल बनाउने अथवा के गरी अझ स्टेम बेस्ड एजुकेसन बनाउने त भनेर काम गर्छौँ होइन। त्यहाँनिर काम गरेँ, जहाँनिर चाहिँ मैले विशेष गरी अलिकति प्रोडक्ट बिल्डिङमा फोकस गर्थेँ, प्रोडक्ट्सहरू बनाउने अनि यसमा चाहिँ काम गर्ने गरेँ। लेटर अन मैले बिस्तारै आफ्नै यतापट्टि सेयरिङ अपर्च्युनिटी भन्ने, जुन चाहिँ धेरै मान्छेले मलाई त्यहाँको थ्रुबाट चिन्नुहुन्छ, जुन चाहिँ युथ्सहरूको लागि it's a platform to find a job, इन्टर्नसिप्सहरू होइन, यो कुराहरू पनि गर्दै गएँ भनौँ न। अनि यही बिचमा I think I got to travel different कन्ट्रिजहरू। Travel गर्नेदेखि लिएर कहिले इन्टर्नसिप्सका प्रोग्राम्सहरूको, कहिले काहीँ कन्फरेन्सकोदेखि लिएर म युएसको एमआइटीदेखि लिएर नेपालको एउटा कलेजसम्ममा पनि क्लासेसहरू दिन आँटेँ। मैले विशेष गरी स्किल डेभलपमेन्टको कुराहरू, त्यसमा डिजाइन थिङ्किङको क्लासेसहरू चाहिँ दिन आँटेँ भनौँ न। अनि it has been like 1.5 year मेरो डिग्री चाहिँ सकिएको, ब्याचलर सकिएको। सो अहिले चाहिँ म एक्सप्लोरिङ फेजमा भनौँ, अब what's the next thing or next venture I wanted to go भन्ने कुराहरू त्यही हो होला। सो सरल जर्नी भन्दाखेरि चाहिँ I started ऊबाट, सिन्धुलीबाट। सिन्धुलीमा टेनसम्म पढियो, काठमाडौँ आइयो। काठमाडौँ आइसके पछाडि एज अ कलेज स्टुडेन्ट चाहिँ I started doing जब्सहरू। Later I found मेरो कम्पनी। अनि अहिले पनि म त्यसमै कति बेला सिक्दैछु, कति बेला स्ट्रगल गर्दैछु, कुनै बेला अलिक सक्सेस पाइन्छ, त्यही नै हो भनौँ न।
सो हजुरले अन्टरप्रिनरसिप यो नेपालमा पनि देख्नु भएको छ, बाहिर पनि गएर देख्नु भएको छ होइन? So what are the toughest challenges that you faced यो फिल्डमा के देख्नु भएको छ?
ओके, अब धेरैले चाहिँ अन्टरप्रोनरसिप भन्ने बित्तिकै आफ्नै बिजनेस सुरु गर्ने बित्तिकै अन्टरप्रेनरसिप भन्छ। मैले चाहिँ सबैलाई भन्ने भनेको not necessarily आफ्नै बिजनेस सुरु गर्नुपर्छ भन्ने, that's a entrepreneurial mindset। आफ्नो बिजनेस सेयर नगरे, स्टार्ट नगरे पनि you need to have a त्यो अन्टरप्रेनरल माइन्डसेट भन्छु, होइन? अब एज अ अन्टरप्रेनरसिपकै रूपमा चाहिँ कुरा गर्ने हो, टफेस्ट च्यालेन्ज भनेको चाहिँ हामीलाई के सिकाइएको हुँदैन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टममा चाहिँ फेल हुनुपर्छ भन्ने कुरा कहिले पनि सिकाइँदैन क्या। अनि अन्टरप्रेनरसिपमा तिमी हुने भनेको फेल हो भनौँ न। डेटाज हेऱ्यो भने पनि लगभग 20वटा मध्ये हजुरको 15-16वटा कम्पनी फेल हुन्छ भन्छ क्या। तर हामीलाई के सिकाइँदैन भन्दाखेरि it's okay to fail है, फेल भएर पनि रिब्याक आउन सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई हाम्रो एजुकेसन सिस्टममा सिकाउँदैन। जसले गर्दाखेरि चाहिँ एट अ टाइम जब अन्टरप्रेनर्स, कुनै पनि मान्छेले आफ्नो बिजनेस स्टार्ट गर्छ, केही आइडिया सुरु गर्छ, त्यो आइडिया फिक्स हुँदैन, तब चाहिँ चल्दैन, त्यो मान्छे एकदम फ्रस्ट्रेट भइदिन्छ। त्यो एउटा भनौँ, होइन? अर्को चाहिँ नेपालमा इकोसिस्टम पनि राम्रो छैन भनौँ न। भनेको यही कुराहरू, जस्तै म नेपालमा बस्दाखेरि इट्स एकदमै हार्ड टु म्यानेज पैसाहरू, जस्तै तपाईँलाई कम्पनी सुरु गर्नको लागि फन्ड चाहिन्छ, जुन चाहिँ गाह्रो छ। त्यही कुरा तपाईँ बाहिर जानुहुन्छ, विशेष गरी युएस जस्तो कन्ट्रीमा जानुहुन्छ भने चाहिँ युनिभर्सिटीले फन्ड दिइदिने हुन्छ क्या। भनेको त्यहाँको इकोसिस्टम राम्रो छ, होइन? यहाँ तपाईँलाई भोलि पर्सि मेन्टर चाहियो भने मेन्टर खोज्न गाह्रो छ, होइन? झन् हाम्रो कलेज सिस्टम, स्कुल सिस्टम, त्यो कल्चरै कम छ, अन्टरप्रेनरसिप्सको कल्चर, होइन? हाम्रोमा के छ कि त इन्जिनियरिङ पढ कि त डक्टर पढ, दुईवटा तिनवटा लिमिटेड छ। दो आजकल धेरै अप्सन चाहिसकेको छ। अर्को चाहिँ इकोसिस्टमको कमी छ, मेन्टरसिप्सको कमी छ, जसले गर्दाखेरि मान्छेलाई आइडिया हुँदैन कि के गर्ने भन्ने कुराहरू, फन्ड्सहरूको कमी छ भनौँ न, होइन? अब अर्को कमी मैले देखेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर चाहिँ रिसोर्सेसको पनि कमी छ भनौँ न। भनेको जस्तै हामी अलरेडी ल्यान्डलक कन्ट्री भएको हुनाले कति कुराहरू चाहिँ यहाँ आउँदाखेरिसम्म कस्ट एकदमै हाई हुन्छ भनौँ न। बाहिरबाट इम्पोर्ट गर्छु भन्दाखेरि, म्यानुफ्याक्चरिङ गर्छु भन्दा नि म्यानुफ्याक्चरिङ सिस्टम पनि छैन, जसले गर्दाखेरि चाहिँ यो रिजनले गर्दा पनि गाह्रो भइरहेको हुन्छ। अब अर्को देखेको चाहिँ हाम्रो माइन्डसेट पनि हो भनौँ न। जस्तो अघि मैले भनेको थिएँ अगाडि पनि, होइन, हामीमा चाहिँ के छैन भन्दाखेरि फेल हुनुपर्छ भन्ने चाहिँ माइन्डसेट छैन, होइन? त्यसरी नै माइन्डसेट एज अ चाहिँ के छैन भन्दाखेरि हाम्रोमा एकदमै सुरुमै खतरा आइडिया आउनुपर्छ भन्ने हुन्छ क्या, होइन? कहिले पनि अन्टरप्रेनरसिपमा सुरुमै खतरा आइडिया भन्ने हुँदैन, होइन? अथवा मैले अर्को ठुलो इस्युज देखेको चाहिँ माइन्डसेटकै अन्डरमा चाहिँ मान्छेहरूले कस्तो भन्दाखेरि ट्राई गर्छु भन्ने खाले त्यो एटेम्प्टै गर्दैन क्या। सुरुमै फाइनल आइडिया, खतरा आइडिया चाहिने भन्ने हुन्छ त, अथवा अर्कोको आइडियाको चाहिँ खिल्ली उडाइन्छ भनौँ न। सो यी धेरै, यो चाहिँ एकदमै बिगिनर फेजको अन्टरप्रेनर्सको प्रब्लम भनौँ न, होइन? म जस्तो खतरा पनि भइसकेको छैन कि अरू थाहा छ होला मलाई, लाइक लङ्गर फेजमा के हुन्छ, तर जो जसले हाम्रो पोडकास्ट हेर्दै हुनुहुन्छ, बिगिनर फेजमा चाहिँ आइसी यो चाहिँ एज अ इस्युज भनौँ न, एज अ अन्टरप्रेनर चाहिँ।
सो हजुरले इस्युज त भनिदिनु भयो, होइन? So what are the solution do you think यो इस्युलाई चाहिँ सल्भ हुनसक्छ? एज एन IT स्टुडेन्टहरू हुन्छन् कति धेरै, उहाँहरूले एप बिल्ड गर्नुहुन्छ, but when it comes to selling that app, होइन, रियल वर्ल्डमा ल्याउँदाखेरि चाहिँ उहाँहरूले प्रब्लम फेस गर्नुहुन्छ, होइन? त्यसको लागि सल्युसन्सहरू अब के के दिन चाहनुहुन्छ?
ओके, I think एउटा भनेको मैले धेरै देखेको र मेरो सेक्टरमा पर्ने भनेको डिजाइन थिङ्किङ भन्ने कन्सेप्ट छ क्या है। यो भनेको चाहिँ जब जब हामीले एप बनाउँछौँ, एप बनाउँदाखेरि चाहिँ हामीले कसको लागि बनाएको भनेर सोचिदिँदैनौँ क्या, होइन? ल मानिलिउँ हामीले चाहिँ एउटा मान्छेको लागि बिहान उठ्ने अलार्म बनाइदियो भनेर सोच्यो अरे, होइन? एज अ आइटीको स्टुडेन्ट्स अथवा धेरै जस्तो इन्जिनियरिङ स्टुडेन्ट्सले चाहिँ के धेरै हेर्नुहुन्छ भन्दा यो एपलाई के गरी पर्फेक्ट बनाउने, फर्स्ट फेजमै आउँदाखेरि के गरी एउटा पनि बग्स नलिएर आउने, होइन? अथवा यो एपलाई चाहिँ के गरी एकदम युआई राम्रो बनाउने, के के गरी युआई युएक्स चाहिँ राम्रो बनाउने भनेर हेरिदिनुहुन्छ। तर के हेर्न छुटाउँछौँ भन्दाखेरि यो एप हामीले कसको लागि बनाइराखेको त, होइन? त्यो मान्छेको लागि यत्रो एप हुँदा हुँदै पनि यो एपको निड के थियो होला भन्ने कुरा नै हेरिदिनु हुँदैन क्या, होइन? सो I think एउटा हाम्रोमा धेरैमा ल्याकिङ हुने भनेको चाहिँ ह्युमन सेन्ट्रिक अप्रोच भन्छ। यो जसको लागि बनाइराखेको उसँग गएर कुरा गर्ने, उसको निड के हो त यो एपको, होइन? अथवा यो निड कसरी आयो त भन्ने कुराहरू हामी एकदमै कम एनालाइसिस गर्छौँ क्या। हामीमा के हुन्छ भन्दाखेरि IT पढेको छ, नेक्स्ट फेज भनेको त एप बनाउने हो, हामीले IT जानेको छ, वेबसाइट बनाउने हो भन्ने हुन्छ क्या। मलाई सिडिङ अपर्च्युनिटीको आजसम्म पनि सोच्नुहुन्छ, तपाईँले किन वेबसाइट नबनाएको? कम्पनी चल्यो, कम्पनी रेजिस्टर गरेको 3 वर्ष भयो, मैले कन्सेप्ट सुरु गरेको 6-7 इयर भइसक्यो क्या, होइन? किन वेबसाइट नचलाएको भन्नुहुन्छ? वेबसाइट भएको त अलरेडी कम्पनी थियो नि यार, मेरो जब थियो, जब स्नाइपर थियो, यति धेरै थियो। वान अफ the reason मैले गरिरहेको, म डिफ्रेन्ट एङ्गलले गर्छु भनिरहेको, होइन? वेबसाइट बनाउँछु ढिलो चाँडो, होइन? तर वेबसाइट मात्र सोल्युसन छैन, एप मात्र सोल्युसन छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। सो समग्रमा भन्दाखेरि IT स्टुडेन्ट्सहरूले चाहिँ आफूले एकदमै त्यो ह्यामर लिएर हान्नुभन्दा पनि भनेको एपै हो सोल्युसन भनेर भन्दा पनि कति बेला होला एपै सोल्युसन, होइन? तर त्यो प्रब्लम के थियो त भनेर प्रब्लम हामी डिगिन गर्दैनौँ क्या, होइन? जस्तो तपाईँले हेर्नुभयो भने अहिले सबैले गर्ने एउटा एप भनेको के बनाउँछु भन्दाखेरि, ल के अरे, जस्तै च्याट जिपिटी आयो, एआई बनाइदिन्छु भनेर एआई बनाउनुहुन्छ, होइन? अर्को नेपालमा दराज अलिअलि चल्यो, होइन? ल म त अर्को एउटा केही मार्ट बनाइदिन्छु भनेर चलाउनुहुन्छ, होइन? यसमा प्रब्लम के भयो भन्दाखेरि उहाँहरूले एनालाइसिसै गर्नुहुन्न कि अलरेडी मान्छेलाई च्याट जिपिटी छँदैछ, सोरा छँदैछ, किन अर्को एआई चाहिने, कस्तो खाले एआई चाहिने भन्ने हेरिदिँदैनौँ क्या, होइन? त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ। अनि I have seen a lot, म कति धेरै यो जजिङहरू गर्न जान्छु, जहाँनिर चाहिँ त्यो what's the need of it भन्ने कुरा अथवा निड थाहा पाउनु भएको छैन, गएर मान्छेसँग बसेर कुरा गर्ने, ह्युमन सेन्ट्रिक अप्रोच चाहिँ कम हुन्छ। अनि अर्को भनेको लास्टमा जे जे भने पनि अब कति कुरा त सोसल इस्युजमा गर्न सकिन्छ, सोसल अन्टरप्रेनरसिप कुरा ल ठिकै छ, पैसा नकमाउने केही पनि हुँदैन भन्ने हुन्छ, तर लट्स अफ कुरा it comes down to the business, के रुपियाँ कमाउँछ त्यो कुराले भन्ने कुरा। अनि अर्को कमी हुने भनेको चाहिँ बिजनेस कसरी आउँछ त, पैसा कसरी आउँछ भन्ने पनि थाहा हुँदैन। सबैले के सोच्नुहुन्छ, एडबाट पैसा आउँछ भन्ने कुरा, त एडबाट कति आउँछ त, अनि त्यो पनि हेर्नुपर्ने कुरा हो, होइन? So I think these are the two issues मैले सोल्युसन्स भनौँ न देखेको, मान्छेसँग गएर कुरा गर्नुपर्ने, होइन? ह्युमन सेन्ट्रिक अप्रोच युज गर्नुपर्ने र हामीले बिजनेस एप बनाउँदा बनाउँदै चाहिँ यसको बिजनेस प्रस्पेक्ट के हुन्छ, कसरी पैसा कमाउँछौँ भन्ने पनि सोच्नुपर्छ होला भनौँ न।
सो एप राम्रो भयो अरे हुन्छ, हजुरले भने जस्तै एउटा कुनै सेन्ट्रिक हुन्छ नि, त्यो फिल्डको एउटा कुनै फिल्डमा रिलेटेड एप बन्यो अरे, होइन? अनि सो त्यो एपलाई चाहिँ युजरमा इङ्गेज गराउनको लागि हुन्छ नि, त्यसलाई मार्केटिङ गराउनको लागि चाहिँ के अप्रोच लिँदा बेटर हुन्छ होला?
अब I think यो डिपेन्ड्स अपन एपहरू है त। So I think recently I saw एउटा गाई जसले चाहिँ के गरिरहेको थिएन, सबै आफ्नो हुन्छ, कहिले पनि यही टेक्निकले काम गर्छ भन्ने हुँदैन, होइन? उसले चाहिँ एउटा एप बनाएको थियो, अनि उसको एपमा चाहिँ जति के अरे के भन्छ त्यो डाउनलोड पुग्छ, होइन? जस्तै एक डाउनलोड पुगेको छ भने उसको एपमा उसले उसको साइडको बसको ल्याम्बोर्गिनी गरेर खुर्किदिन्छु भनेको थियो क्या। अब त्यसले गर्दा मान्छे के भन्दाखेरि डाउनलोड गरिदिने भयो, होइन? सो उसको मैले एप एक हप्ता अगाडि हेर्दाखेरि 10 डाउनलोड थियो, हिजो हेर्दाखेरि 40,000 एप डाउनलोड पुगिसकेको थियो क्या, which is एकदमै हाई, होइन? अब फेरि यो वान टाइम डाउनलोडको लागि खतरा हो, 40,000 विथिन यति भनेको एकदमै राम्रो। This is a good marketing tactics भनौँ न, होइन? अब अर्को भनेको चाहिँ ह्याभिङ सुरुबाटै कम्युनिटी अथवा निडी पिपल्सहरू भनौँ न, होइन? अहिले के होला त निड सबैको भनेर थाहा पाउने क्या। जस्तै आजकल धेरै सेयर मार्केट बुझ्न मन छ होला अरे, मेबी सेयर मार्केटको लागि एप होला, होइन? यो भयो भने मान्छेले निड गरेर पनि बुझ्ने भयो, होइन? फर्स्टमा चाहिँ हाम्रो एप कसको लागि आइरहेको, अघि नै अघि भनेको जस्तो पोइन्टमा वाइ भन्ने पोइन्ट हुनुपर्छ होला, होइन? कसरी डाउनलोड गराउने अथवा कसरी मार्केटसँग लिएर जाने भन्दाखेरि पनि कसको लागि बनाएको भनेर थाहा पाउनु पऱ्यो, होइन? कहिलेकाहीँ app can be for a larger group of people, होइन? कहिलेकाहीँ it can be specific एउटा क्लासरुमको र स्कुलको साइजको लागि, होइन? सो सुरुमा चाहिँ you need to figure it out कि एप कसको लागि किन बनाएको भन्ने कुरा, होइन? अब यस पछाडिको फेजेस भनेको चाहिँ अल अबाउट मार्केटिङ जस्तो लाग्छ। कहिलेकाहीँ जस्तै त्यस्तो crazy TikTok video can go viral, कहिलेकाहीँ ह्याभिङ अ सम अफर्सहरू, जस्तै अब सुरु सुरुमा कतिवटा एपहरू थियो, जस्तै पेमेन्ट एपहरू जुन हामी आज युज गर्छौँ, त्यतिखेर चाहिँ I remember download गर्दाखेरि यति पोइन्ट पाउने भन्ने हुन्थ्यो, होइन? अथवा इभन जब नेपालमा यो उयोहरू आयो, तपाईँको if you remember, already नेपालमा हामीलाई राइड सेयरिङ प्लेटफर्म युज गर्ने बानी भइसकेको थियो। जब पठाओ आयो, जब इनड्राइभर आयो, अन्त इन्सेन्टिभ दिन आएको थियो, होइन? त्योभन्दा सस्तोमा दिन्छु, पोइन्ट दिन्छु भन्ने कुराहरू। I think यसरी अलरेडी एप त्यो किसिमको छ भने के इन्सेन्टिभ दिन सक्नुपर्छ हेर्नु पऱ्यो, नयाँ एप छ भने निड हेर्न सक्नु पऱ्यो। यो कुराहरू हेरेर चाहिँ मार्केटमा विभिन्न वेले जान मिल्यो भनौँ न।
So we all know that entrepreneurship is not a solo journey, होइन? यसमा धेरैको हात हुन्छ, डेभलपरको हात हुन्छ, you know मार्केटिङको हात हुन्छ, एभ्रिथिङको हात हुन्छ, होइन? सो लाइक अन्टरप्रिनरसिपलाई अझै बेटर बनाउनुको लागि हजुरले के चाहिँ एउटा लाइक सजेसन दिनुहुन्छ?
ओके, I think अन्टरप्रिनरसिपलाई better बनाउनको लागि एउटै मात्र सजेसन त कम हुन्छ, तर एउटै मात्र दिनु पऱ्यो भने चाहिँ I think तपाईँले भनेको एङ्गलमा एकजनाले मात्रै गर्न सकिँदैन अन्टरप्रिनरसिप भन्ने कुराहरू, होइन? टिम चाहिन्छ, होइन? अनि if you C, हाम्रो नेपालमा जसले बिजनेस गर्छ, बिजनेस र अन्टरप्रिनरसिप अलिक डिफ्रेन्टली हेर्दाखेरि भयो भनौँ, जो चाहिँ हाम्रो मारवाडी परिवारहरूले बिजनेस चलाउनुहुन्छ, उहाँहरूको त्यस्तो टाइट सर्कल हुन्छ अथवा यस्तो हेल्पफुल सर्कल हुन्छ कि भोलि पर्सि तपाईँलाई गएर तपाईँको बिजनेसको लागि चाहिँ सिइओ चाहिएको छ भने आफ्नै सर्कलबाट निस्किन्छ क्या। तर जो जो आजकल नेपालमा अन्टरप्रिनरसिप गर्छु भनेर निस्किनुहुन्छ, उहाँहरूसँग चाहिँ यो स्किल्स हुँदैन भनौँ न, होइन? भनेको आफ्नो सर्कल राम्रो हुँदैन र आफ्नै सर्कल राम्रो छ भने पनि हेल्पफुल सर्कल चाहिँ हुँदैन, होइन? अनि मान्छे के सोध्छ भन्दाखेरि म एक्लै ग्रो भएँ भने ग्रो भइहालेँ नि भन्ने कुरा सोध्छ क्या। तर कहिले पनि तपाईँ एकजना मात्र ग्रो भएर ग्रो हुनु हुँदैन भनौँ न। भनेको तपाईँले चाहिँ ल मानिलिउँ सिम्पल कन्सेप्टको लागि चियाको चाहिँ नयाँ बिजनेस गर्नु पऱ्यो, नयाँ एउटा स्टार्टअप खोल्नुभयो भने धेरै सोच्ने भनेको चाहिँ मेरो चिया चाहिँ राम्ररी उत्पादन भयो भने भइहाल्यो नि भन्ने सोच्छ। तर त्यो चिया पुर्याउनको लागि छुट्टै मान्छे चाहियो, डेलिभरीको लागि छुट्टै मान्छे चाहियो, होइन? हामी इकोसिस्टम बिल्ड गर्नप्रति ध्यानै दिँदैनौँ क्या, होइन? सो I think एउटा अन्टरप्रिनरसिपको लागि सक्सेसफुल हुनको लागि अथवा ग्रो हुनको लागि चाहिने भनेको तपाईँको टिम हो क्या, होइन? तपाईँ खतरा हुनुहुन्छ, नो वन्डर, होइन? तर तपाईँ 1000 वर्षसम्म काम गर्न सक्नु हुँदैन, तपाईँको आइडिया 1000 वर्षसम्म जीवित रहँदैन, होइन? तपाईँ अबको 10 वर्षसम्म थाक्नुहुन्छ, होइन? तपाईँ एउटै काम धेरै गर्न सक्नु हुँदैन, धेरैतिर पुग्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ you need to have a team, होइन? अनि अब यो टिम बिल्डिङको नि विभिन्न फर्मुलाजहरू हुन्छ, विभिन्न उयोहरू हुन्छ। टिम बिल्ड गर्दाखेरि चाहिँ मेकिङ स्योर कि ओके, मैले राइट सेट अफ पिपल छानेको छु है, there are people जसले मलाई हेल्प गर्छन् भन्ने कुरा यो नेसेसिटी हुन्छ होला भनौँ न।
सो हजुरले टिम बिल्डिङको कुरा गर्नुभयो, होइन? So you said that like right people हुनु पऱ्यो, को कस्तो कसरी हुनु पर्ने एउटा फ्याक्ट भयो, लाइक एउटा फ्याक्टर भयो। सो अरू कुन अरू पनि फ्याक्टरहरू जुन हजुरलाई लाग्छ कि अहिले इन्क्लुड गर्दा बेटर हुन्छ, सो हामीले हेरिरहेको मान्छेहरूलाई चाहिँ पछि सजिलो होस्?
टिम बिल्डिङमा?
हजुर।
ओके, टिम बिल्डिङमा I think एक दुईवटा कुरा मिल्नु पर्ने भनेको चाहिँ आफ्नो इथिक्सहरू मिल्नु पऱ्यो भनौँ न, होइन? Again, it depends upon people. कतिले चाहिँ होइन, I don't care really about ethics, मेरो लागि चाहिँ मेरो इथिक्सै भनेको पैसा कमाउने हो, I need अलिकति मनी माइन्डेड पिपल्सहरू भन्नुहुन्छ नि ठिक छ, होइन? I think it's necessary to figure it out कि मलाई कस्तो टिम चाहिएको। टिम खोज्नुभन्दा अगाडि पनि टिम कस्तो खाले चाहिएको भनेर आफूले एनालाइसिस गर्न सक्नु पऱ्यो क्या। त्यो भनेको जस्तै मलाई चाहिँ एकजना मेरो टिममा मार्केटिङ गर्ने मान्छे चाहियो होला, अर्कोजना चाहिँ अलिकति सोसल इस्युज हेर्न चाहिन्छ कि के हो त भनेर सुरुमा एनालिसिस गर्न सक्नु पऱ्यो। त्यस पछाडि बल्ल हामीले टिम बिल्डिङपट्टि जाने होला भनौँ न, होइन? अनि just having a same spirit, आफ्नो भिजन सेम भएको मान्छे चाहिँ हुनुपर्ने हुन्छ, नभए केही मान्छे आउँछ, जान्छ, सकिन्छ, होइन? त्यो चाहिँ नेसेसिटी हुन्छ होला भनौँ न।
सो लुकिङ एट अहिलेको जुन इन्भाइरोमेन्टमा technology is changing in Nepal धेरै छिटो छिटो, होइन? So like, what do you think, what opportunity do you see for IT student and other student like us, जुन चाहिँ लाइक नेपालमा गर्दा बेटर हुन्छ भनेर?
ओके, लट है। मैले सबैलाई भने नेपालमा केही पनि भएको छैन। सिम्पल, मैले अब त्यस्तो डिमिन गरेर भनेको होइन। नेपालमा तिमीले पानीपुरीमा पानीपुरी बेच्यो भने पनि म लाखौँ कमाउँछु भन्छु क्या, किनकि Nepal is such a land जहाँनिर धेरै कुरा भएको छैन क्या। सो आइटीको स्टुडेन्ट्सले गर्न सक्ने यति धेरै काम छ, यति धेरै काम छ, होइन? भनेको अलिअलि सबैले गरेको छ, तर कसैले पनि पर्फेक्टली गरेको छैन क्या। आजसम्म पनि मैले I have been searching, जसले चाहिँ मेरो राम्ररी वेब डेभलपमेन्ट गरिदिन्छ भन्दाखेरि हुँदैन क्या। एउटा कम्पनी आउँछ, म त खतरा वेब डेभलपमेन्ट गर्छु भन्छ, खोल्छ, अबको 2-1 वर्षमा हराइदिन्छ क्या। अर्को होस्टिङ गर्ने कम्पनी आउँछ, म खतरा तपाईँको सबै साइट्सहरू होस्टिङ गर्छु भन्छ, हराउँछ क्या, होइन? सो नेपालमा कन्सिस्टेन्सी नै छैन, होइन? सो पर्टिकुलरली यही भन्दा पनि जहाँ गरे पनि अरू जस्तै एक वर्षलाई होइन, अर्कोमा 7 वर्ष राम्ररी काम गर्छु भन्ने कोही पनि छैन क्या, होइन? Last time directly I don't think IT सेक्टरमा आउँछ। Last time was searching for a company जसले चाहिँ मेरो भिडियोजहरू एडिट गरिदियोस् क्या, होइन? सो अब एकदमै किन ठुलो ठुलो कम्पनीको भिडियो एडिट गर्ने छ, जसले लाखौँ गरेर गर्छ, तर मेरो जस्तो कम्पनी, सानो कम्पनी छ, उनीहरूलाई भिडियो एडिट गर्ने मान्छे छैन क्या। ह्याभिङ अ त्यो कम्पनी पनि ग्रेट हुन्छ होला, होइन? नेपालमा आजसम्म पनि म ढुक्कले चाहिँ मोबाइल एप डेभलपमेन्ट गर्न दिन्छु भनेर ट्रस्ट गर्ने कम्पनी नै कम छ, होइन? नभएको होइन है, हजारौँ छन् कम्पनी।
तर कस्तो छ भन्दाखेरि यो कम्पनीहरू एक वर्ष 2 वर्ष काम गर्छ, अर्को वर्ष जान्छ, होइन? सो त्यसले गर्दाखेरि एज IT sector तपाईँले सिम्पल म केही पनि होइन, आइटीको सर्टिफिकेसन दिन्छु भन्यो भने पनि एकदमै टन्न हुन्छ होला क्या। जस्तै मैले देखेको स्टुडेन्ट्सहरू सिएसआइटी सक्नुहुन्छ, बिआइटी सक्नुहुन्छ, लास्टमा सकिँदाखेरिसम्म कोडिङ पनि राम्ररी गर्न नआउने हुन्छ क्या। I have seen a lot. Not necessarily सबैले कोडिङ गर्नुपर्छ भन्ने छैन, सबैले वेबसाइट बनाउनु पर्ने छैन, तर ह्याभिङ अ सिम्पल सर्टिफिकेसन्स कि म तपाईँलाई 3 मन्थ कोडिङ क्लासेस दिन्छु भन्ने कुरा, त्यो भने पनि चल्छ होला क्या। सो एज अ ओभरअलमा भन्दाखेरि I think नेपालमा न जस्तो आइटीको सेक्टरमा जहाँनिर पनि गर्न सक्ने कुरा धेरै नै छ, हामीले एक्सप्लोर गर्न सक्ने। एउटा कमी भनेको चाहिँ हामीमा त कन्सिस्टेन्सी नै छैन, यसमा हुन्छ भन्ने कुरा चाहिँ कमी छ भनौँ न, त्यो चाहिँ नेसेसरी छ होला।
सो you said consistency नेपालमा छैन, देखिँदैन, आउँछ, गर्छु भन्छ तर हुँदैन। But why do you think that consistency चाहिँ नेपालमा छैन? यो हुनुको main reason, if you know?
यो चाहिँ यस्तो होला, इन्स्ट्यान्ट ग्राटिफिकेसन्स भनौँ न, होइन? जस्तै मैले यो सेयरिङ अपर्च्युनिटी सुरु गरेको 7 वर्ष भयो। सेयरिङ अपर्च्युनिटी जस्तो इन्टरनेसनल अपर्च्युनिटी के के क्रिएटिङ के के भनेर, होइन, अपर्च्युनिटी फर नेपाल यति खोल्यो, यति खोल्यो, होइन, सबै नै खुल्यो, तर कुनै एक महिना बन्द भयो, कुनै कुनै अझै पनि कन्टिन्यू छ, कुनै कुनै 2 महिना बन्द भयो, होइन? मान्छेलाई के लाग्छ भन्दाखेरि कसैले पनि एकदमै त्यो मैले आज महिनाको 1 लाख कमाइरहेको छु भने मान्छेले के हेर्दैन, समयले के गरी आज महिनाको 1 लाख कमाएँ भनेर हेर्दैन क्या, होइन? उसले त 1 लाख कमाएँ, मैले पनि 1 लाख कमाउनु पर्छ भन्ने हिसाबले हेर्दैन। उसले के हेर्दैन भन्दाखेरि मैले 7 वर्ष गरेर 1 लाख कमाउनु आँटेको भन्ने कुरा हेर्दैन क्या। के थाहा हुन्छ, ओ समयले यस्तो पाइरहेको छ, मैले पनि पाउनु पऱ्यो भन्ने हुन्छ। त्यो पाइँदैन, होइन? अनि अघि भनेको जस्तै नेपालमा त झन् यो कुरा धेरै गाह्रो छ। हाम्रोमा उनी छैन, इन्भाइरोमेन्टै छैन जहाँनिर तपाईँको फिल हुनुपर्छ भने कल्चर होस्, एक्सपेरिमेन्टरको कल्चर होस्, होइन? अथवा तपाईँ चाहिँ केही गलत गर्दाखेरि केही पनि हुँदैन, अथवा तपाईँलाई चाहिँ फेल भयो भने कोही छ है ढुक्कले म तँलाई लडिछु नि, हात थामिदिन्छु भन्ने कोही अर्गनाइजेसन छैन क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ I think people they easily lose interest जब चाँडो रिजल्ट आउँदैन। अनि अहिले जस्तै आजको भोलि रिजल्ट त आउँदैन, होइन? टाइम लाग्छ रिजल्ट आउनको लागि त। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई त्यो इन्स्ट्यान्ट ग्राटिफिकेसन्सले भएको हुनाले, जसरी हाम्रो अहिले एटेन्सन स्प्यान्सहरू कम भइरहेको छ, same thing that goes to हाम्रो काम गर्ने नेचरमा, होइन? हामीले आजको भोलि रिजल्ट पाउँदैनौँ, अनि अर्को त कहाँ पुगिसकेको देख्छ, त्यस्तो हामी विदेश जान्छौँ, अर्को कुरा गर्छौँ, अर्को कुरा गर्छौँ, त्यसरी चाहिँ भएको होला भनौँ न।
So you think that patience हुनु पऱ्यो, त्यो त हुनु पऱ्यो, प्लस अलङ विथ that नेपालमा यति धेरै प्रब्लम छ, लाइक इकोसिस्टमहरू बिल्ड भएको छैन अझै पनि, सो त्यसको कारणले चाहिँ कन्सिस्टेन्सी छैन।
हजुर, त्यही हो। हाम्रो इन्स्ट्यान्ट ग्राटिफिकेसनले गर्दाखेरि र सँगसँगै धेरै कुरा चाहिँ इन्भाइरोमेन्टले सपोर्ट गर्दैन भनौँ न, होइन? ल तपाईँलाई यो गर्छु भन्दाखेरि पनि भोलि पर्सि स्टार्टअप फेल भयो भने कसले बियर, कसले जिम्मा लिने त भन्ने कुराहरू क्लियरै छैन। त्यसले गर्दाखेरि पनि अलिकति इस्युज हो जस्तो लाग्छ मलाई चाहिँ।
So thank you so much, होइन? आजको लागि हाम्रो पोडकास्ट यहीँ नै एन्ड गरौँ होला, and thank you so much for coming here, sir, again, अनि हजुरको थट्स र भ्यालुएबल टाइमको लागि।
हस्, thank you for मलाई बोलाइदिनु भएको हुनाले र अहिलेसम्म जसले सुनिदिनु भएको छ उहाँहरूको लागि पनि thank you.